यतिखेर हामीसँग राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापा हुनुहुन्छ। उहाँ चाहिँ भैरवा स्थित रूपन्देही स्थित रवि लामिछाने राखिएको कारागारको अनुगमन गरेर त्यहाँ रहेका कैदीबन्दीहरूको अवस्थाको अनुगमन गरेर फर्किनु भएको छ। उहाँसँग हामी कुरा गर्दैछौँ। लिली म्याम, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, नमस्ते। हजुर,
अब तपाईँ आज रूपन्देही स्थित कारागारमा जानुभयो, त्यहाँको अनुगमन गर्नुभयो। त्यो ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका अन्य धेरै कैदीबन्दीहरूलाई राखिएको छ। त्यहाँको अवस्था चाहिँ कस्तो देख्नुभयो तपाईँहरूको टोलीले, तपाईँहरूको टिमले चाहिँ?
हेर्नुहोस्, अब यो कारागार मोनिटरिङ भनेको हाम्रो आयोगको एउटा म्यान्डेटै भयो हुनाले अब यो मात्र होइन, धेरै कारागारहरू visit time to time monitoring गरेर रिपोर्टहरू पठाउने र सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्ने गर्दै आएको एउटा प्रक्रियागत रूपमा हामी यहाँ आएको आज। यहाँ चाहिँ विशेष गरी रूपन्देहीको चाहिँ अब हामीले पाएको भनेको अब भौतिक संरचना एकदमै सुधार गर्नुपर्ने आवश्यकता, जति कैदीबन्दी राखिएको छ त्योभन्दा एकदमै ओभर कैदीबन्दीहरूको त्यो ऊ चाहिँ छ क्राउड होइन। अब 250कोमा चाहिँ 650 भन्दा बढी कैदीबन्दीहरू राखेको, जसले गर्दाखेरि भौतिक संरचनाहरू र एउटा कैदीबन्दीहरूले पाउनुपर्ने एउटा साधारण बेसिक आधारभूत आवश्यकता राम्रोसँग सुत्न पाउनुपर्ने त्यो सुद्धा पनि नपाएको चाहिँ हामीले पायौँ।
जस्तो अब त्यो कारागारको अवस्था हेर्दाखेरि चाहिँ निकै जीर्ण रहेको भन्ने विषय पनि आएको छ।
यस्तो
अझभन्दा राष्ट्र र राष्ट्रियताको हिसाबले हामीले लिने हो भने चाहिँ धेरै कैदीबन्दीहरूको पनि मानवाधिकार हुन्छ। जस्तो सुकै भनौँ न अब क्राइम गरेर आएको क्रिमिनल को पनि मानवाधिकारको सुरक्षा हुनुपर्छ र त्यो भित्र चाहिँ उसका आधारभूत आवश्यकताहरू पुरा गर्नुपर्छ भन्ने सिद्धान्त र मान्यता हुन्छ एउटा व्यक्तिका लागि चाहिँ। हरेकले सजिलो तरिकाले सहज ढङ्गले त्यहाँ बस्न पाएका छन् वा चाहिँ उनीहरूमाथि निकै गाह्रो छ?
एकदमै छैन। त्यो तपाईँले भन्नुभयो जस्तै अब त्यो एकदम 250 सुत्ने ठाउँमा 650लाई राख्नुपर्दा त्यहाँको प्रशासकले राम्रैसँग म्यानेज गर्नुभयो भनेर मैले भन्न सक्छु व्यक्तिगत रूपले। तर संरचनागत रूपले हेर्ने हो भने त्यहाँ 50जना सुत्ने कोठामा 100जना कोचेर सुतेको चाहिँ हाम्रो आँखाले देखेर आयौँ होइन। त्यो चाहिँ एउटा हामीले पनि हामी एउटा संयुक्त राष्ट्र सङ्घको मण्डेला रुल्सले पनि हामीलाई चाहिँ हरेक कैदीबन्दी, चाहे त्यो एकदमै ठुलो पीडक क्रिमिनल किन नहोस्, उसलाई चाहिँ नि स्वच्छ हावा, घाम, पानी, खाना त्यो सबैकोबाट अधिकारबाट वञ्चित गर्नु हुँदैन भन्ने एउटा युएनको पनि एउटा भाष्य भएको हुनाले पनि यो कुराबाट चाहिँ त्यहाँको कैदीबन्दीहरू चाहिँ नि नपाएको चाहिँ हामीले वञ्चित रहेको चाहिँ हामीले पाएको।
धेरै कैदीबन्दीहरूको चाहिँ मानवाधिकार हनन भएको र उनीहरूले चाहिँ सजिलो तरिकाले चाहिँ आफ्नो अधिकार सुरक्षित प्रत्याभूत गर्न नपाएको भन्ने विषय जोड्दै गर्दाखेरि त्यसै कारागारमा नेपालको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि लामो समयदेखि त्यही हुनुहुन्छ। उहाँको बारेमा धेरै समाचारहरू आएका थिए। कतिपय मिडियामा चाहिँ कुलर, एसी, पङ्खा लगायतको सबै सुविधा सम्पन्नदेखि जिमखानासम्म छ, मर्निङ वाक पनि गर्नुहुन्छ भन्ने ढङ्गले समाचार आयो। कतिपयले चाहिँ उहाँलाई एकदम बन्द कोठामा राखिएको छ, प्लाइवुड ठोकिएको कोठामा राखिएको छ, भित्र चाहिँ एकदमै गाह्रो अवस्था छ भन्ने ढङ्गले पनि समाचार सम्प्रेषण भए। तपाईँ प्रत्यक्ष रूपमा अनुगमन गर्नुभयो, के के पाउनुभयो म्याम?
तपाईँलाई हामीले अब त्यो सबैको अनुगमन पनि गरियो, रविजीको कोठामा पनि गएर आधा घन्टा बिताइयो होइन। त्यो तपाईँले जति भन्नुभएको कुरा छ त्यो सही कुरा हो। उहाँले चाहिँ प्रत्यक्ष रूपमा त्यो कोठामा अलिकति अब त्यो झ्याल बन्द भन्ने चाहिँ त्यो पहिलेदेखिकै बन्द झ्याल हो होइन, पहिलेदेखि नै बन्द गरेको झ्याल रहेछ जुन चाहिँ अहिले नखुलाएको अवस्था छ र त्यहाँको कारागार प्रमुखले चाहिँ सुरक्षाको कारणले नखुलाएको भन्ने कुराहरू आउनुभयो, जसले गर्दा उहाँको चाहिँ जुन हावा छिर्ने र उज्यालो आउने भनेको ढोकाबाट मात्रै हो र उहाँले पङ्खामा बस्नु भएको छ। र त्यो कुराको पनि उहाँको कन्सर्न भयो। म तपाईँलाई उहाँको कन्सर्न मात्रै छोटकरीमा भन्दाखेरि एउटा चाहिँ के हो, उहाँको जुन एउटा घाम पानी हावाबाट उसले शुद्ध हावा पाउनुपर्ने, घाम पानी पाउनुपर्ने र मलाई चाहिँ नि अलिकति बाहिर हिँडडुल, कोठाभन्दा बाहिर हिँडडुल गर्न पाउनुपर्ने जुन रेस्ट्रिक्सन छ त्यो मलाई चाहिँ मेरो मानवाधिकार हनन भयो भन्ने कुरा उहाँले एउटा राख्नु भएको छ। त्यो हामीले पनि त्यो देखेर आयौँ र उहाँलाई बाहिर नलगेको कुरा, बाहिर हिँड्न नदिएको कुरामा जेलरले पनि त्यसलाई स्वीकार गर्नुभयो। हेल्थ चेकअपको बाहेक चाहिँ अहिले उहाँ कोठामै 100 कति दिनदेखि उहाँ कोठामै हुनुहुन्छ, त्यो कुरा भयो। अर्को दोस्रो कुरा भनेको चाहिँ उहाँले चाहिँ आफैले अनुमति स्थानान्तरणको लागि निवेदन दिएर अदालतले चाहिँ अनुमति दिएको अवस्थामा अहिलेसम्म पनि त्यो प्रक्रिया अगाडि नबढेको गुनासो उहाँबाट त्यो एउटा पनि आएको थियो होइन। अर्को तेस्रो कुरा भनेको चाहिँ नि अब उहाँले चाहिँ एउटा कैदीबन्दीको रूपमा मलाई मेरो त सुनवाई छैन, अदालतमा अझै पनि सुनवाईको अवस्था भइ नसकेको बेलामा चाहिँ म कैदी त होइन, म बन्दी मात्र हो, म राजनैतिक आशा बन्दी भन्नुभयो उहाँले। र मलाई चाहिँ अलिकति राम्रोसँग अरू कुराबाट चाहिँ मलाई खानामा बस्न यताउता मलाई हेल्थहरूको बारेमा चाहिँ मलाई त्यस्तो छैन, सहयोग गर्नुभएको छ। तर सुरक्षाको कारण देखाएर मेरो नैसर्गिक अधिकार चाहिँ नि मलाई हनन भएको छ, त्यो कुरामा मानव अधिकार आयोगले बोलिदिनु पर्यो भन्ने कुरा त्यति राख्नु भएको छ।
जस्तो म्याम तपाईँहरूले कोठामै हेरेर आयौँ भन्नुभयो, तपाईँहरू भित्र गएर कोठामा बस्नुभयो वा चाहिँ बाहिर भित्रबाट चाहिँ गेट अलिकति त्यो बारबाट चाहिँ हेर्नु?
होइन, हामी कोठाभित्र, हामी होइन, हाम्रो आएको टोली नै कोठाभित्र बसेर उहाँसँग आधा घन्टा नै बसेर उहाँसँग गफ गरेर पुरा उहाँ कोठाहरू सबै हेऱ्यो। उहाँ सुत्ने, उहाँको बस सुत्दाखेरिको उहाँको जुन एउटा बेडहरूदेखि उहाँको सोफा, उहाँले लुगा सुकाउने त्यो मेसमा नै सुकाउने, र उहाँको सबभन्दा ठुलो कन्सर्न भनेको चाहिँ उहाँको टोइलेट थियो। जुन टोइलेट चाहिँ आधा भरेको त्यो कोठामै भित्र आधा भरेको टोइलेट थियो, त्यो पनि प्यान भएको र त्यसमा चाहिँ उहाँलाई असहज भएको कुरा र मलाई त्यति मलाई म
जस्तो यो त अब रविजी एउटा राजनीतिज्ञ भएको नाताले, एउटा पार्टीको सभापति भएको नाताले उहाँ एउटा प्रतिनिधि पात्र बन्नुहुन्छ। त्यस्ता धेरै कैदीबन्दीहरूले चाहिँ त्यस्तै खालका चाहिँ असुविधाहरू भोगेका छन्, मानवाधिकार हनन त भएको छ। तर आजको दिनमा हेर्दाखेरि चाहिँ जस्तो रवि लामिछानेजीको कपडा सुकाउनका लागि पनि बाहिर आउन नमिल्ने, टोयलेटका लागि पनि पर्याप्त पानी नहुने वा अन्य जस्तो अन्य व्यवस्थापनका लागि पनि त्यो कोठाको अवस्था चाहिँ एकदमै दयनीय अवस्था हो।
होइन, त्यही भने तपाईँले भने कोठा उहाँले सिँगै कोठामा बस्छु भनेर त्यहाँ बस्नु भएको छ होइन। अब त्यहाँ सुरक्षा कारणले नै उहाँलाई त्यहाँ राखिएको होला, किनभने त्यहाँ चाहिँ अब बोर्डर एरिया पनि हो र त्यहाँ चाहिँ अब धेरै अब इन्डियादेखिका पनि कैदीहरू ल्याएर राखेको अवस्थाले गर्दा हामीलाई सुरक्षा चुनौती छ भन्ने कुरा कारागार प्रशासक प्रमुखले भन्नुभएको छ। त्यसैले सबभन्दा ठुलो कुरो त भौतिक संरचना नै त्यहाँ राम्रो छैन होइन, त्यो पुग्दै पुग्दैन। अरू बन्दीको पनि कुरा त्यस्तै छ, अरू बन्दीको मानवाधिकारको पनि कुरा गर्नुहोस् न होइन, सबैजनालाई एउटा राम्रोसँग सुत्न पनि नपाउने त्यस्तो अवस्थाको भौतिक संरचनालाई चाहिँ राज्यले यसलाई सम्बोधन गर्नु पर्यो नि होइन। यो रूपन्देहीको मात्र होइन, धेरै जिल्लामा यस्तो छ।
हो।
एउटा आफ्नो त्यो क्षमताभन्दा बढी कैदी बन्दी राख्नेलाई त राज्यले त्यसमा विचार गरेर त्यसको एक्सपान्सन गर्ने हो, त्यसलाई बढाउने, त्यो एउटा कुरा छुट्टै। र अर्को कुरा चाहिँ त्यहाँ धेरै युवाहरू पनि हुनुहुँदो रहेछ कि यो ड्रग्सहरूकोमा पस्नुभएकोहरू थुप्रै देख्यौँ, सयौँ देख्यौँ।
ए
भनेपछि त्यो युवाहरू जुन क्रिमिनलसँगै बसेर बाहिर निस्किँदाको अवस्था के हुने हो र त्यहाँ चाहिँ बन्दी लगेर डम्प गर्ने ठाउँ बनाउने हो कि त्यसलाई चाहिँ नि सुधार गर्नुपर्ने हो, सुधारका कार्यक्रमहरू गर्नुपर्ने, काउन्सिलिङ गर्नुपर्ने, परामर्श गर्नुपर्ने, बाहिर आएपछि एउटा मोरालिटीका कुरा गर्नुपर्ने, त्यो कुरा केही पनि नभएको चाहिँ हामीले पायौँ। त्यो हरेक धेरै प्रणालीगत संरचना सुधार धेरै गर्नुपर्ने हुन्छ यो कारागारमा, यो मात्र होइन अरू पनि कारागारमा। यो कुरामा चाहिँ राज्यले गम्भीर हुनुपर्छ, होइन भने धेरै घटनाहरू हिजो मात्र हामी कैलालीको घटना सुन्यौँ, यस्ता घटना नदोहोऱ्यालान् भन्ने छैन।
हो।
म अब यति नै भनेर राख्नु
एउटा कुरा मात्रै बताइदिनुहोस् म्याम, एउटा कुरा मात्रै मलाई बताइदिनुहोस्। अब तपाईँले त्यो झ्याल चाहिँ बारेको प्लाइवुड लगाएकोदेखि लिएर चाहिँ त्यहाँ बन्द भन्नुभयो, त्यहाँ दिउँसै बत्ती बालेर बस्नु पर्ने अवस्था हो? कतै कहीँबाट पनि घाम आउने, कहीँ कतैबाट हावा आउने?
होइन, त्यो ढोकाबाट चाहिँ नि ढोकाबाट चाहिँ नि उज्यालो आउँछ, तर हामीलाई चाहिँ नि हाम्रो उसले चाहिँ कारागार प्रमुखले चाहिँ हामीले तुरुन्तै त्यो निकाल्नुपर्छ तपाईँले चाहिँ म 2 दिन 3 दिनभित्र त्यो म्यानेज गर्छु भन्नुभएको छ। अब त्यो हामी फलोअप गर्छौँ, त्यो खोल्छु भन्नुभएको छ।
कैद सरुवाको विषयमा केही छ उहाँको कैद सरुवाको विषयमा?
अब त्यो चाहिँ अब अदालतको, किनभने अब हामी त्यसमा पनि गएर आयोगको गम्भीर ध्यान आकर्षण भएको छ, त्यसमा चाहिँ हामी गएर छलफल गरेर के गर्नुपर्छ सम्बन्धित निकायसँग हामी कुराहरू गर्छौँ है।
Thank you ma'am, समयका लागि धन्यवाद।
हस् हस्, धन्यवाद।